केन्द्रीय सदस्य टुंग्याएसँगै नवगठित नेपाल कम्युनिष्ट पार्टी नेकपाले भातृ संगठनको एकताको प्रक्रिया अघि बढाएको छ। तत्कालीन एमालेका 21 र माओवादी केन्द्रका 22 जनवर्गीय संगठनको एकताको मापदण्ड र आधार तय गर्न जनवर्गीय संगठनका पूर्व घटकहरूको इन्चार्ज र सम्बन्धित मोर्चाको प्रमुख रहने गरी कार्यदल गठन भएको छ। कार्यदलले जनवर्गीय संगठनको संख्या, नाम, नेतृत्व र सदस्यको किटान गरेर 15 दिनभित्र पार्टी सचिवालयमा प्रतिवेदन बुझाएपछि सोही आधारमा भातृ संगठनको एकता हुनेछ।
जनसङ्गठन र मोर्चा सङ्गठनहरूलाई एकीकृत गर्ने सन्दर्भमा पनि 15 दिनको टाइम दिएर जुन काम सुरु गरेको छ त्यसको आधारमा नै हाम्रो यो प्रक्रिया अगाडि लान्छौँ र 3 महिनाभित्र यो कार्यलाई चाहिँ पूर्ण गराउने भन्ने पार्टीको।
जनवर्गीय संगठनको एकतासँगै पार्टीका तल्लो तहका कमिटीहरूको एकता प्रक्रिया अघि बढ्नेछ, जसका लागि नेकपाले एकीकरणको प्रक्रियालाई अघि बढाउन नियमावली मस्यौदा मिलाउन महासचिव विष्णु पौडेलको संयोजकत्वमा देव गुरुङ, बेदुराम भूषाल र खिमलाल देवकोटा रहेको कार्यदल गठन गरेको छ। कार्यदलले अन्तरिम विधानमा मिलाउनु पर्ने विषयसहित पार्टी संरचनाको एकताको खाका तय गर्नेछ।
जनवादी संगठनको पूर्व घटकहरूको इन्चार्ज र सम्बन्धित मोर्चाको प्रमुख रहने गरी 4 सदस्यीय कार्यदललाई जिम्मेवारी दिएको छ। यो तीनवटै कार्यदलको समयावधि 15 दिन राखिएको छ।
भातृ संगठन वडा तहसम्मको पार्टी संरचनाको एकतापछि नेकपाले प्रवासमा रहेका पार्टी संरचनाको पनि एकता गर्ने जनाएको छ। तर पार्टी एकीकरणपछि वरीयता र भूमिकामा असन्तुष्ट रहँदै आएका नेताहरूको व्यवस्थापनलाई व्यवस्था गर्दै अघि बढिएमा हाल सार्वजनिक गरिएको कार्यतालिका र समय अवधिमा असर गर्न सक्ने टिप्पणीहरू पनि भइरहेका छन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरा पर्सन उत्सव वाग्लेका साथ श्रीकृष्ण सुवेदी, काठमाडौँ।